Hello, hi, good afternoon everybody.
Hi.
आज हामी घुम्न जाँदैछौँ मन्दिरतिर।
Deep.
आज हामी सूर्यविनायक मन्दिरतर्फ जाँदैछौँ।
Hello.
हामी फ्यामिली भएर आदर्श, आदर्श, सुबानी, Sushma, Mummy म भएर जाँदैछौँ र हामी त्यहाँको दृश्यहरू, त्यहाँको बारेमा थोरै केही जानकारी लिएर आउनेछौँ र हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब Channel.
Hello. Hello, baby. Hello. Eat.
Subscribe भनिदेऊ मम्मीको channel,
Society.
my mummy channel,
My turn.
mummy channel
Eat.
हेर्दै गर्नुहोला। हामी त्यहाँ पुगेपछि अझै त्यहाँको मन्दिरको बारेमा पनि जानकारी दिनेछौँ र विशेष हाम्रो बाबुको लागि हामी जाँदैछौँ आज मन्दिर।
What? Match, match.
हाई गरिदेऊ, हेर्दै गर भन, हेर्दै गर्नुहोस् भन, गर्नुहोस्,
Hi. And a box. Rat. Do do do.
हेर्दै गर्नुहोस् हाम्रो च्यानल। हामी बसबाट झरेर हिँड्दैछौँ भक्तपुरमा मन्दिर जानको लागि। आइपुगेका छौँ भक्तपुर। आऊ बाबु, हेर्न सक्नुहुन्छ मम्मी, बहिनी, बहिनीको छोरी अगाडि हिँड्दै हुनुहुन्छ। हामी आमा छोरा पछाडि छौँ। अब यही हो बाटो भनेर हामी जाँदैछौँ। बाटो कहाँ हो हामीलाई पनि थाहा छैन। अब हिँड्दै जाने क्रममा हामीलाई थाहा हुन्छ होला सायद बाटो। बसबाट झरेर पनि हामी धेरै नै माथि आइपुगेका छौँ। हिँड्ने क्रममा छौँ हामी। अझ कति हिँड्नुपर्छ हामीलाई थाहा छैन। यस्तो छ यहाँको बाटो, राम्रै छ। सुबानी, सुषमा, मम्मी, एडठ अनि म। यात्रा रमाइलो हुँदै गइरहेको छ हिँड्दा पनि। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल। हिँड्दा हिँड्दा यहाँ आइपुगेका छौँ हामी। मन्दिर जाने बाटो हो यो। बसबाट झरेर धेरै नै 15-20 मिनटै हिँड्नुपर्ने रहेछ। टेम्पोको नि व्यवस्था छ भन्ने सुनेको थियो, तर देखिएन टेम्पो। हिँड्दैछौँ हामीहरू। यो के आयो, एउटा यहाँ अर्को मन्दिर जस्तो पनि देखिएको छ। ऊ आमा आउनु भन। ल, हामी मन्दिर जाने सिँढीतर्फ आइसकेका छौँ। यहाँबाट हामी सिँढी चढ्दैछौँ। हो र, त्यताबाट नभइकन यताबाट चढ्ने रहेछ। हामी फेरि यता आइसकेका छौँ। अब यहाँबाट हामी मन्दिरतर्फको यात्रा सुरु गर्छौँ। ल जाऊ, अब हामी यहाँबाट माथि जान्छौँ। आदर्श थाकेर बसेछन्, मम्मी यहाँ हुनुहुन्छ। अब हामी माथि गएर भगवान्को दर्शन गर्नेछौँ, देखाउँदै जानेछु म। यहाँको भ्यू चाहिँ यस्तो छ।
विष्णु भगवानको पनि रहेछ मूर्ति
खै ए, यहाँ विष्णु भगवान्को नि मूर्ति रहेको छ।
पानीमा।
औ, माथि पुगे तिनीहरू। आदर्श जामिन। ल, हामी यहाँ गेटनिर आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ सूर्यविनायक मन्दिरको। हामी यत्रो भर्याङ चढेर अनि माथि आइपुगेका छौँ। यस्तो रहेको छ मन्दिर। आदर्श पख पख बे आऊ। मेन मन्दिर यो होला है, मेन मन्दिर रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ। अहिले त दिउँसो भएर होला शान्त छ मन्दिर, रमाइलो भइरहेको छ। आ बेबी, मन्दिरको बाटो यता रहेछ। हामी झुक्केर उता पस्यौँ।
कहिले आउनु त पानी खानु?
थाकेको अवस्था छ सबैको। चिजबल भन्ने छ यसले। यो मन्दिर जङ्गलै जङ्गलको बिचमा रहेको छ।
Johnny.
हामी झुक्केर अघि उता गयौँ, अहिले फेरि यता आयौँ। हिँड्ने क्रममा छौँ हामी। हामी बल्ल जहाँसम्म लाग्छ अब मन्दिर आएका छौँ। यहाँ सुनसान छ के अरे, तर हो कि होइन यो हामी गएर हेर्छौँ है त। अझै सिँढी रहेको जानकारीमा आएको छ। मन्दिर सुनसान भएपछि यो हो कि होइन?
यही ढोका लाउनु जस्तो लाग्नु
Please, please, please.
मान्छे
मान्छे कोही पनि छैन। हामी यहाँ नि मान्छे छ र अझै सिँढी त छ।
हेर त यही ढोका
हामी मन्दिरमा त आइपुग्यौँ, तर मन्दिरमा हामी दिउँसो आएको भएर होला सायद यहाँ कोही पनि हुनुहुन्न। मन्दिर चाहिँ यही नै हो, सूर्यविनायकको मन्दिर यही नै हो, तर मन्दिरमा कोही पनि छैनन्। हामी आफूले यहाँ प्रक्रिया पुऱ्याउँदैछौँ।
रुन्छ अनि यता यता अनि यता अनि रुन्छ।
केही पनि बोलेको छैन बाबु। मन्दिर चाहिँ यही नै हो। हामी एक्लैले सबै प्रक्रिया पुरा गर्दैछौँ।
एकछिन पख, अलिक बेर रुन्छ अनि दिदी अरे देखिस् त बोले।
आदर्श रुँदैछ यहाँभित्र।
यता आउनुहोस् नि दिदी।
कस्तो हुँदैछ नातिलाई भित्र थुन्दा? मन्दिरभित्र पण्डित नबसी आफैले थुनेको अवस्था छ बच्चालाई। एकदम हाँसो कोठै। अब ल शोभा नि कन्टिन्यू गर।
गर अब ल, अब म पण्डित हो न भयो। अनि टिका सिका लगाइ
यसलाई लगाइदिनु पर्छ होला नि।
अन्त यसलाई पनि लगाइदिए। रोयो
अम्मै
खाऊ अब खानु पनि नमान्ने।
लड्डु हेर नि, लड्डु खाने चिज बल खाने खाने।
अँ
ल भगवान्, हामीले केही जानेनौँ। अब कोही पण्डितहरू नभएको अवस्थामा हामीले बाबुलाई लिएर आयौँ। अब यसको बोली सबै रोग कुराकानी गरेर स्पष्ट होस्।
पानी यहाँ राखेको छ, पानी छ्याप्छ्याप पानी
पानीले छ्याप्छ, पानी त मम्मी खोइ सुषमाले गर्दै नि हुन्छ, गर्दै ल मुखमा हो, तर्सिनुपर्छ कि बच्चालाई।
ऊ यहाँ छ नि पानी। त्यहाँ रहेछ।
ए ल अब हामी टाढाबाट आएको हो, हामीलाई थाहा भएन।
चिज बल खाने लाउ लाउ चिज बल।
आऊ त अनि रोयो ल हिँड त नि। नमस्ते गरिदियो नि त भगवान्लाई। अँ ल भगवान्लाई नमस्ते गरिदियो, दुईवटा हात जोडेर नमस्ते।
ल चिज बल।
ल हामीले यहाँ सबै प्रक्रिया पुरा गरिसकेका छौँ। अब मन्दिर शान्त एकान्त छ, बाबु रुँदैछ। ल ल ल ल घन्टी बजाऊ बाबु, घन्टी बजाऊ, आऊ अनि ल घन्टी बजाऊ भगवान्लाई, आऊ त घन्टी बजाऊ, ल घन्टी बजाऊ, ल ल घन्टी बजाऊ, घन्टी बजाऊ, ल ल भयो। ल अब हामी मन्दिरबाट प्रस्थान गर्ने बेला भएको छ। अब हामीले गऱ्यौँ सबै प्रक्रियाहरू।
यही हो क्या थुन्नेको ढोका।
यही हो थुन्नेको ढोका। हजुरहरू पनि आफ्नो बच्चाहरू बोली कमी भएको छ भने आउन सक्नुहुन्छ। ऊ बोलेको बोलै छन् के अरे बाबु? कस्तो राम्रो आएको सिन हेर्न सक्नुहुन्छ। यहाँको सिन एकदम राम्रो छ, एकदम राम्रो। त्यो सायद काठमाडौँ होला हौ यो। के भन्नुभएको मम्मी?
उता उता काठमाडौँको सबै
काठमाडौँको यहाँबाट सबै देखिरहेको छ, हेर्न सक्नुहुन्छ यहाँको भ्युज। हामीलाई एकदम रमाइलो लागिरहेको छ यहाँ आउन पाउँदाखेरि, यहाँको ठाउँ हेर्न पाउँदाखेरि। हामी पोखराको मान्छे यसरी काठमाडौँ आएको बेलामा भक्तपुर आएर सूर्यविनायक मन्दिर दर्शन गर्न पाएकोमा एकदमै खुसी छौँ। कस्तो लाग्यो मम्मी तपाईँलाई? कस्तो लाग्यो मन्दिर जान पाउँदा?
एकदम आनन्द लाग्यो, एकदम रमाइलो, आनन्द, खुसी।
हो है। ल अझै पनि स्पष्ट हेर्न सक्नुहुन्छ, एकदम राम्रो देखिएको छ। र हामी अब घरतर्फ लाग्दैछौँ, मन्दिरबाट बिदा भएर घरतर्फ लाग्दैछौँ। यहाँको एकदम राम्रो भ्युज देखिराखेको छ, एकदम रमाइलो लागिराखेको छ यसरी हिँड्न पाउँदाखेरि। खास त हामी बाबुको लागि आएका थियौँ। बाबुलाई हस्पिटलमा नि चेकअप गरायो र हाम्रो यहाँको मान्यता अनुसार अलि कम बोल्ने बच्चालाई चाहिँ त्यहाँ लगेर भित्र थुनेपछि चाहिँ बोल्छ भन्ने एउटा विश्वास रहेको छ। त्यसै अनुरूप नै हामी यो मन्दिर दर्शन गर्न आएका थियौँ, मम्मी, बहिनी अनि छोरी अनि बाबु भएर। हजुरहरू पनि आउन सक्नुहुन्छ काठमाडौँ आएको बेलामा मन्दिर दर्शन गर्न। हामी जाँदा त कोही पनि हुनुहुन्थेन पण्डितहरू, सायद बिहान आउनुपर्ने थियो। एकदम राम्रो देखिरहेछ। ल हामी भर्खरै घर आइपुगेका छौँ मन्दिरको यात्रा गरेर। त्यहाँ चाहिँ पण्डित हुनुहुँदो रहेछ, त्यही भएर हामीले बाबुलाई अब गइहालेपछि भनेर मनको शान्तिको लागि आफैले भित्र पसालेर ढोका लगाएको अवस्था थियो। त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला, हामी पोखराबाट गएको भएर अब यहाँ आएको बेलामा जाउँ न त भन्ने हिसाबले हो, त्यसलाई चाहिँ अन्यथा नलिनु होला। आजको भ्लगमा अब भर्खरै घर आइसकेको छु र यहीँ इन्ड गर्न चाहन्छु। हेर्दै गर्नुहोला सिलु अधिकारीको युट्युब च्यानल।